Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले रिबेसिङको बारेमा पढ्छौँ। गिटमा रिबेसिङ भनेको के हो भन्ने कुरा पढ्छौँ। अब बेस भन्ने त थाहा नै छ। अब बेसलाई फेर्नु भनेको पहिला मर्ज गरिन्थ्यौँ होइन, कमिटहरू चलिरहेको हुन्छ, यहाँ छ यहाँ छ, एउटा अघि बढेको छ भने हामीले कमिट गरिदियौँ भने यस्तो यिनी दुइटा के हुन्छ, जोडिन्छ र एउटा नयाँ बन्छ। यो पनि काम चाहिँ गइरहेको हुन्छ, नगर्ने हुँदैन। यहाँबाट चाहिँ काम गर्न चाहिँ हामीले पाउँछौँ होइन, नपाउने भन्ने चाहिँ हुँदैन, काम गर्ने चाहिँ पाइन्छ, त्यही नै हो। अरू यसमा बेसमा चाहिँ हामीले बेसलाई फेर्नु भनेको रिबेसिङ भनेको चाहिँ अब त्यस्तो यसमा चाहिँ कम्प्लेक्स कुराहरू केही पनि छैन होइन। मैले चाहिँ सबै कुराहरू चाहिँ प्र्याक्टिकली नै बताइदिन्छु होइन। रिबेस भनेको एउटै शाखाको कमिटलाई अर्को शाखाको है, एउटा शाखाको कमिटले अर्को शाखाको टुप्पोमा पुनः लागू रिएप्लाई गर्ने प्रक्रिया हो भन्ने छ। एउटा कमिटहरू जुन बढिरहेको हुन्छ त्यसलाई अर्को टुप्पोमा एप्लाई गर्नु भनेको रिबेस गर्नु हो होइन। यसले ब्रान्चको इतिहासलाई सफा र लिनियर राख्छ, सफा र व्यवस्थित राख्छ भनेको छ। दुईटाहरू यस्तो चाहिँ हाम्रो कमिटहरू भएको छ, अघि बढिरहेछन् होइन। अब हामीले यसलाई रिबेस गऱ्यौँ भने हेर है, पारम्परिक मर्ज गर्दा चाहिँ हामीले यसरी मर्ज गऱ्यौँ त नयाँ बन्थ्यो होइन, तर रिबेस गर्दा चाहिँ एउटै बन्छ क्या। यो जुन मलाई लाग्छ अहिले है, यो ग्यारेन्टी छैन, अहिले पढेको छैन। C4 यहाँ एड हुन्छ र यहाँ C4 add हुन्छ कि यहाँ 4 बन्छ कि, अनि यहाँ अनि एक्सपेरिमेन्ट यहीँ एड हुन्छ कि, त्यसपछि मर्ज गर्नु मिल्छ यिनी दुइटालाई। रिबेस गर्दा गिटले C3 कमिटलाई C4 को टुप्पोमा राख्छ अरे, C3लाई C4 को टुप्पोमा राख्छ। तर किन कमान्ड चलाएको छ त्यहाँ हेर्नु पर्यो नि त। एक्सपेरिमेन्ट र मास्टर छ हामीसँग होइन, हेर दुईटा छ, C4 र मास्टर छ, एउटा ब्रान्च एक्सपेरिमेन्ट र मास्टर छ मानौँ होइन। एक्सपेरिमेन्टमा गएर मास्टरमा रिबेस गरिदिने के, यस्तो गर्दा के हुन्छ हेर, हेर एक्सपेरिमेन्टमा गएर मास्टरमा रिबेस गरे पार एक्सपेरिमेन्टले मास्टरको टुप्पोमा यसले एड गरिदिन्छ। अब चेकआउट गरेर मर्ज गर होइन, अरू त के गर्ने र, ध्यान दिनुपर्ने कुरा भने कन्फ्लिक्ट चाहिँ हुनसक्छ, समस्या आउन सक्छ अरूको काममा भने। वर्कफ्लो चाहिँ फेच ओरिजिन भन्ने, ओरिजिन गर्ने रिमोटबाट फेच गरेर रिबेस गर्ने होइन। अरू त ठिक एउटै हो, फेच गर्नु अरू मिल्यो, त्यस्तो कुनै गर्न मिल्दैन भन्ने त हुँदैन। अधिक चाख लाग्दो रिबेस भने अब इन्ट्रेस्टिङ भने अलिकति होइन। अब यसमा के गरे भने तपाईँ आफ्नो रिबेस रिप्ले कुनै अर्को शाखामा पनि गर्न सकिन्छ, अर्को शाखामा पनि गर्न सकिन्छ जुन रिबेसको टार्गेट होइन। एउटा यस्तो इतिहासलाई लिनुहोस् जस्तै अर्को टपिक ब्रान्चबाट छुट्टिएको कुनै टपिक ब्रान्चको इतिहास भने, जस्तो सर्भर र क्लाइन्टको कुराहरू गरेको छ होइन। सर्भर शाखा एउटा टपिक ब्रान्च बनाएर आफ्नो प्रोजेक्टमा केही सर्भर साइड फङ्सनालिटी राख्यौँ अरे मानौँ होइन। अनि क्लाइन्ट साइडको चाहिँ हामीले क्लाइन्ट साइड फङ्सनालिटी राखेका छौँ। अब तपाईँ आफ्नो सर्भर शाखामा फर्क्यौँ र त्यहाँ चाहिँ अरू कमेन्ट गऱ्यौँ, यसले चाहिँ हाम्रो डेभलपमेन्ट प्रोसेसलाई सजिलो बनाउँछ भने। यसमा अलिकति git rebase onto master server client भन्यो नि, अब यो कमान्ड चाहिँ चलाएको छ होइन। अब यसले गर्यो के भन्ने कुरा हामीले यहाँ हेर्छौँ। सुरुमा के गर्छ भने यसले हाम्रो क्लाइन्ट साइडको कोडलाई हामीले मेन शाखामा राख्नु छ भने हामीले सर्भर साइडले चाहिँ अझै परीक्षण नगर्दासम्म चाहिँ रोकिराखेका छौँ होइन। अब हामीले क्लाइन्टलाई कहाँ राख्ने, मास्टरमा राख्ने। त्यसको लागि यसले के गर्यो, मास्टर शाखामा हेरे git rebase onto master, master शाखामा सर्भर क्लाइन्टलाई राख भनेको, क्लाइन्टलाई मास्टरमा राख्ने। सर्भर भनेको जुन जहाँबाट सर्भरको र क्लाइन्टको हिस्ट्री छुट्टिएको छ त्यहाँबाट भन्न खोजेको क्या यसले। यसको अर्थ के हो भने क्लाइन्ट शाखा लिनुहोस् र सर्भर शाखाबाट छुट्टिएको समयपछि भएका सबै परिवर्तनलाई पत्ता लगाउनुहोस् र क्लाइन्टमा रिप्ले गरिदिनु भनेको छ। यसरी लाग्छ कि ती परिवर्तनहरू सिधा मास्टर शाखाबाट सुरु भएका हुन् अरे। जुन हाम्रो क्लाइन्ट थियो झ्याप्प 8 र 9लाई यहाँ चलाइदियो कि यसले, थाहा पायो। अब के गर, मास्टरमा चेकआउट गरेर क्लाइन्टसँग मर्ज गर, फेरि रिबेस गर। मास्टर र सर्भरलाई रिबेस गर्यो भने के हुन्छ भने के हुन्छ, अटोमेटिक यो हाम्रो रिबेस हुन्छ। बुझ्यो हैन? सजिलो छ नि। अरू त यसबाट आउने समस्याहरू हो हैन, सानो यसलाई समस्यालाई पढ्न त तर रिबेस कसरी गर्ने पहिला त्यो हेरौँ है। र रिबेस गर्ने प्रक्रिया यहाँ होला। र गिट रिबेस कसरी गर्ने भन्ने कुरा। अब मास्टरमा छौँ अहिले हामी प्र्याक्टिसभित्र हैन। क्लियर गर। अब ब्रान्च गिट ब्रान्च भनौँ। हामी चाहिँ मास्टर ब्रान्चमा छौँ हैन। अब मैले चाहिँ एउटा नयाँ ब्रान्च बनाउँछु, git checkout -b issue number 53। नयाँ ब्रान्चमा स्विच भएँ म हैन। अब ब्रान्चमा स्विच भएको छु। गिट चिट सिट भन्यो, ड्याट भन्यो, मोडिफाइड the issue number 53। ल मोडिफाइड भयो। गिट एड गर, गिट कमिट -m, अनि यसमा रिबेस गर, नयाँ फाइल एड गर, डट क्रिस्टल हो नि त यो सिआर, केही लेख्न पर्दैन। यसमा डाट लेख, यसमा void main लेख। अब for ल let var पनि दिनु मिल्छ कि, काउन्ट is equal to 1। ल अब प्रिन्ट I गर्नु पर्यो हैन। अब यहाँ चलाउँ है एकचोटि, के गर्छ यसले। अब चल्छ कि 0 प्रिन्ट गर्यो हैन। हरेकचोटि प्रिन्ट गर्नुपर्ने हो नि त। काउन्ट हाम्रो 10 बनाऊँ न। ल भयो हैन। अब एड गर, क्लियर गर, रिबेस डाट भयो हैन। यो अघि बढ्यो के। अब हामी मास्टर ब्रान्चमा गएर मर्ज गर्न पनि सकिन्थ्यो, तर स्विच पनि गर्न पाइन्छ आजभोलि। मास्टरमा गयौँ हैन। अब गिट, खासमा अहिले हामी मास्टरमा जाने होइन, चेकआउट गरेर त्यहाँ गयौँ होइन। अब गिट रिबेस मास्टर गर्ने, मास्टरमा तिमीले रिबेस गर्यो कि होइन। अब मास्टरमा तिमी चेकआउट गर, रिबेस। अब तिमीले रिबेस गर्यो भने के हुन्छ भने इस्यु नम्बर 53 ले मास्टरमा चाहिँ ल्याइन्छ क्या हामीले। Successfully rebased and updated refs head and master भनेको छ। हेड मास्टरलाई अपडेट गऱ्यौँ हामीले भन्न खोजेको। अब मर्ज इस्यु नम्बर 53 मर्ज गऱ्यौँ होइन, भयो त नि। Branch hyphen issue number 53 delete भयो। क्लियर गर, सक्यो त। रिमोट ब्रान्चेसहरू अदर मेन छ, अदर मास्टर छ, ट्यागहरू भयो होइन, मास्टर ब्रान्च भनेको छ। यो मास्टर ब्रान्च हाम्रो ब्रान्च हो कि मास्टर ब्रान्च, रिमोट ब्रान्च अलग हो। हेर है कमिटहरू कति धेरै छ अहिलेको यो हो कि रिबेसहरू भयो, न्यू चेन्जेस होइन, रिबेस एन्ड डार्ट। हामीले कोड पायौँ कि नै पायौँ नि, त्यही नै हो, अरू केही थिएन रिबेसमा। एकभन्दा बढी ब्रान्च बनाएको छौँ भने त्यसको लागि हेर यहाँ छ कि एकभन्दा बढी बनाएको छौँ भने डाइरेक्ट क्लाइन्टलाई मास्टरमा हामी राख्नु पनि पाइयो कि। तर त्यसको लागि कोड के छ अन टु भनेर दुईवटा ब्रान्च जाँदा छुट्टै नि, त्यहाँबाट गर्ने भन्न खोजेको के, त्यो काम गरे भयो। अरू चाहिँ त्यही छ, अरू पढ यसलाई होइन, रिबेस गर्न पनि पाइयो, रिबेस थाहा नै छ, बुझेको छौ, अनि डिलिट गरिदिने लास्टमा। रिबेसिङ शक्तिशाली हुनसक्छ तर यससँग केही जोखिमहरू पनि छन्, विशेष गरी यसलाई गलत तरिकामा प्रयोग गर्दा। यहाँ चाहिँ सम्झाउनु पर्ने मुख्य कुराहरू के हो भने तपाईँको रिपोजिटरी बाहिर भएका अरूले कामको आधार बनाएको कमिटलाई रिबेस नगर्नु भने। तपाईँको रिपोजिटरी बाहिर भएका र अरूले काम गर्ने काम अरूले कामको आधार बनाएको कमिटलाई चाहिँ रिबेस चाहिँ कहिले नगर्ने, तिनी कमिटहरू त उड्छ नि त फेरि, त्यही भएर त्यसलाई रिबेस चाहिँ नगर्ने। अनि सकेसम्म रिबेस चाहिँ भन्दा पनि मर्जै राम्रो लाग्यो मलाई। अनि क्लियर बनाउनु छ कोड फिक्स भयो ल यही नै हुने भने रिबेस गर्ने, होइन भने मर्ज एकदम बढिया छ। कम्प्युटरभित्र टिम वान मास्टर हुन्छ अनि हाम्रो मास्टर ब्रान्च जुन छ त्यो मेन हो कि, अरू त केही गर्नु परेन। इरर आउँछ भन्ने कुरा हो कि कसैले पुस गरिदिन्छ कोडलाई होइन, समस्या आइहाल्छ नि ठ्याक्कै भनेको। जस्तो म यहाँ गएँ, गिट रिमोट हाइफन गरेँ भने गिट पुस अदर मेन गर, हेर अदर मेनमा पुस भयो के, हेर है। ब्रान्चहरू के कस्तो छ त, ब्रान्च रिमोट अदर मेन र अदर मास्टर छ। Git switch other main. Git checkout हेर अदर मेनमा गयौँ हामी होइन। के गर्नुपर्छ भने गिट यसलाई पनि त हामीले रिबेस मास्टर गर्नु पर्यो के रे, गिट मास्टर गिट पुस गर। ठिक छ हैन। अब गिट चेकआउट गरेर मास्टर गर्ने हैन। गिट पुस गर अदर मेन गर्ने के गिट पुस गर्यौँ अदर मेनलाई हैन। गिटमा गएर हेरौँ, डेमोभित्र गएर हेरौँ है। डेमोमा गएर हेरेपछि थाहा हुन्छ कि आफूलाई। अरू जुन थ्योरी छ नि यिनी कुराहरू चाहिँ आफै पढ है। धेरै अहिले चाहिँ अरू त केही छैन, के के ख्याल गर्नुपर्छ भन्ने कुरा हो हैन। अरू त त्यस्तो केही पनि छैन, अलिकति तुलना गरेको छ, अरू त्यस्तो केही पनि छैन है यहाँ। नेट चल्यो कि चलेन भन्ने कुरा हो। चले चल्न त अब नचल्ने कुरा त भएन हैन। अब यहाँ गएर हेर्ने हो भने रिफ्रेस गरौँ। अलिकति यसको चाहिँ अब लेआउट चाहिँ बिग्रियो हैन। नेट चल्न पर्ने हो यतिखेर। पुस भएको नभएको देखिन्छ कि यहाँ यदि आयो भने है, लोड भयो भने। अरू केही छ कि छैन यहाँ आएर, अरू त केही छैन त्यसरी। ल हैन, यति थियो। अब ट्राई गर्ने, रिबेसको बारेमा खोज्ने, पढ्ने, बुझ्ने हैन। त्यस्तो अब चाहिँ घोक्ने कुराहरू हुँदैन, प्र्याक्टिकल गर्ने कुरा हुन्छ। जति लेख्यो जति चाहिँ ट्राई गर्यो आफूले सकिन्छ। अनि कुनै कन्फ्युजन भयो, इरर आयो, समस्या आयो भने चाहिँ कमेन्ट गर्न सकिन्छ, सोध्न सकिन्छ। अनि अर्को कुरा त्यति आजकल गाह्रो पनि छैन हेल्प माग्नको लागि हैन। जहाँ पनि अब इन्टरनेटमा एभाइलेबल छ इन्फर्मेसन, जताकतै एभाइलेबल छ, खोज्न सक्छौ। अनि यो भिडियो मैले चाहिँ यही एन्ड गरेँ।